नेपाली भूमिमा, नेपाली माटोमा कृषि पेसा गर्दै आइरहेको छु। ज्यापु काउली चाहिँ भुटान पुग्यो होइन त?
त्यो पनि म भन्छु।
मलाई एकचोटि त्यो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई प्लिज।
अब मेरो जुन टोमियासु, अब आजभन्दा यो चाहिँ टोमियासु हो।
तोमियासु, यो चाहिँ तोमियासु भनेको जापानिज हुनुहुन्छ।
उहाँ 18 वर्ष नेपालमा बस्नुभएको थियो। उहाँ चाहिँ मेन उहाँको चाहिँ सिट्रस सम्बन्धी हो, मेरो जात फलफुलको हो, विज्ञ हो।
ए उहाँ सिट्रस सम्बन्धी भनेको
तर उहाँ चाहिँ तरकारीमा पनि एकदम निपुण हुनुहुन्छ होइन। नेपालको भनौँ न बेसिजनको विकास गर्ने उहाँहरू त्यो बेला चाहिँ दुईजना आउनुभएको रहेछ।
बेसिजनको तरकारीको विकासको लागि।
तरकारीको चाहिँ मेन चाहिँ सुरुवात गर्ने उहाँहरू हो।
जस्तो यो कति सालतिरको कुरा हुनसक्छ
उहाँ यो तपाईँको त्यही हो,
अन्दाजी? भनेको यति साल पुरानो,
यो तपाईँको भयो यो चाहिँ तपाईँको
50 सालभन्दा अगाडि, 50 वर्षभन्दा अगाडिको कुरा हो।
त्योभन्दा अगाडि होला, अलि अगाडि त्यो होला, दुईजना त्यही हो।
अझै अगाडि, 50-60 वर्ष अगाडिको कुरा हो। जापानबाट दुईजना कृषि विज्ञहरू आउनुभयो जसले चाहिँ नेपालमा व्यावसायिक तरकारी खेती,
त्यो जुन अब चाहिँ अब बेसिजनको तरकारीको चाहिँ सुरुवात गर्ने उहाँहरू दुईजना हो।
बेमौसमी तरकारी खेतीको सुरुवात गराउनु भयो।
एकजना लेकमा तरकारी खेती गर्ने, अर्को चाहिँ बेसीमा।
ए लेकमा, एउटा चाहिँ बेसीमा।
यो चाहिँ टोमेसो भने चाहिँ लेकमा, अर्को वेजुमा भने चाहिँ बेसीमा गरेको थियो उनीहरू दुईजना।
हजुर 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 हजुर,
जुन बेला हाम्रो भनौँ न बाजेको पालामा भन्नु पऱ्यो, बाजेको।
हजुरको पनि हजुरबाको पालामा।